सिंह सुतेको थियो र सिंह जब बिउजिन्छ ब्वासाहरू, हुँडाहरू र स्यालहरूलाई सबलाई लुछाचुँडी गरेर सबलाई खाइदिन्छ। यो कुरा बुझे हुन्छ।
खबरदार, ओलीको दिनगन्ती अब यहीँबाट सुरु भयो। गणतन्त्र ल्याउने शक्तिहरूलाई अहिले हामीले संविधानले दिएको अधिकार पनि प्रयोग गर्न नदिने, हाम्रा जुलुस गर्न नदिने, हाम्रो कार्यक्रम गर्न नदिने को हो त्यो ओली?
अब यस्ता केपी ओली, यस्ता शेरबहादुर देउवा, यस्ता प्रचण्डहरू अब यो देशमा काम छैनन्, किनकि दलालका नाइकेहरूलाई अब 3 करोड नेपाली जनताहरू अब आन्दोलनको सशक्त आँधीबेहरी र सङ्घर्षमा तयार हुन अब नेपाली जनता लामबद्ध भएर अगाडि बढ्न तयार भइसकेका छन्।
केपी शर्मा ओली सबैभन्दा ठुलो भ्रष्टाचारी हो भनेर त्यहाँ लेखेकै छ। ल हेर्नुहोस् त, प्रचण्डले आफै आरोप लगाउँदाखेरि भनिसकेका छ। त्यो आरोपमा के छ त भने यहाँ नेपालमा जति पनि भ्रष्टाचार भएका छन् त्यसको संरक्षण ओलीले गरेका छ भनिसकेका छ।
दरबारमा बसेका यी सिंह, यी शासकहरू, यी स्यालहरू हुन्। आज भारतीय विस्तारवादको गुलामी गर्नेहरू, अमेरिकी साम्राज्यवादका पाउ पर्नेहरूले यो मुलुकको राष्ट्रिय स्वाधीनता, जनजीविका र जनतन्त्रको सुनिश्चित गर्न सक्छन्? यो निश्चित रूपमा सक्दैनन्।
ओलीमाथि त फौजदारी मुद्दा लाग्छ, फौजदारी मुद्दा लागेर कारवाही भएर जेलमा जानुपर्ने त अहिले त प्रधानमन्त्री भएर बसिरह।
यी दलालहरू, यी शोषक र यी भ्रष्टाचारहरूले शिक्षा र स्वास्थ्यको क्षेत्रमा आज दलालीकरण गरिराखेका छन्। शैक्षिक माफियाहरू, शैक्षिक दलालहरूलाई म यहीँबाट चुनौती दिन चाहन्छु। अब अखिल क्रान्तिकारीले तिनीहरू शैक्षिक माफियाहरू, स्वास्थ्य माफियाहरूलाई सडकमा ल्याएर बजार्नेछ र हामी भन्छौँ सडकमा ल्याएर पछार्नेछ। दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाको नाइके केपी ओलीको निर्देशनमा आज सुरक्षाकर्मीका यी प्रहरी साथीहरूले आज हामीलाई जबरजस्ती शान्तिपूर्ण कार्यक्रमलाई अवरोध गर्ने चेष्टा गर्नुभएको थियो। सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू र देशैभरिबाट हाम्रो यो कार्यक्रमलाई निहालिरहनुभएका आम 3 करोड नेपाली जनताहरू र त्यसै गरी प्रवास र विदेशमा रहनुभएका आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष म हाम्रो गौरवशाली सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट म सबैलाई क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। म धेरै विषय राख्न चाहन्न र अहिले आजको यो हाम्रो शान्तिपूर्ण विरोध प्रदर्शन कार्यक्रमको जब हामीले सुरुवात गर्दै थियौँ, दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाको नाइके केपी ओलीको निर्देशनमा आज सुरक्षाकर्मीका यी प्रहरी साथीहरूले आज हामीलाई जबरजस्ती शान्तिपूर्ण कार्यक्रमलाई अवरोध गर्ने चेष्टा गर्नुभएको थियो। तर विडम्बना, म यो कुरो यहाँबाट खबरदार गर्न चाहन्छु, अब यस्ता केपी ओली, यस्ता शेरबहादुर देउवा, यस्ता प्रचण्डहरू अब यो देशमा काम छैनन्, किनकि दलालका नाइकेहरूलाई अब 3 करोड नेपाली जनताहरू अब आन्दोलनको सशक्त आँधीबेहरी र सङ्घर्षमा तयार हुन अब नेपाली जनता लामबद्ध भएर अगाडि बढ्न तयार भइसकेका छन्। म यो कुरा यहीँबाट शङ्खघोष गर्न चाहन्छु। र त्यसै गरी 1 करोड विद्यार्थीहरू आज आफ्नो भाग्य र भविष्यको निम्ति आन्दोलनको राष्ट्रियता, जनजीविका, जनतन्त्र, शिक्षा र स्वास्थ्यसँग जोडिएका सबै प्रकारका तमाम विकृति विसङ्गतिको अन्त्य गर्दै यो मुलुकलाई सुन्दर, स्वाधीन र साँच्चै विश्वको एउटा नमुनाको मुलुकको रूपमा रूपान्तरण गर्नको निम्ति अब 1 करोड विद्यार्थीहरू, तिनका अभिभावकहरू अब लामबद्ध भएर दलाल प्रतिक्रियावादी यो राज्य व्यवस्था र अहिलेको केपी ओली नेतृत्वको सरकारलाई ध्वंस गर्न तयार हुने तयारीमा रहिराखेका छन् आदरणीय जनसमुदायहरू। र हामी भन्छौँ अहिले यो मुलुकमा जसरी प्रतिक्रियावादीहरू आज हाबी भइराखेका छन्, त्यो हामीले देखिराखेका छौँ, त्यो हामीले भोगिराखेका छौँ। र म एउटा कुरा यहाँ प्रश्न पार्न चाहन्छु, सिंह सुतेको थियो र सिंह जब बिउजिन्छ ब्वासाहरू, हुँडाहरू र स्यालहरूलाई सबलाई लुछाचुँडी गरेर सबलाई खाइदिन्छ। यो कुरा बुझे हुन्छ। त्यसकारण म यो कुरा भन्न चाहन्छु, दरबारमा बसेका यी सिंह, यी शासकहरू, यी स्यालहरू हुन्। आज भारतीय विस्तारवादको गुलामी गर्नेहरू, अमेरिकी साम्राज्यवादका पाउ पर्नेहरूले यो मुलुकको राष्ट्रिय स्वाधीनता, जनजीविका र जनतन्त्रको सुनिश्चित गर्न सक्छन्? यो निश्चित रूपमा सक्दैनन्। आज यो मुलुकका स्रोत र साधन लुट्नको निम्ति दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाको आज जसरी संरक्षण गर्नको निम्ति केपी ओली र प्रचण्डहरू आज झगडाको नाउँमा मुलुकको स्रोत र साधन लुट्नको निम्ति आज त्यहाँ त्यहाँ झगडा गरिराखेका छन्। म यो कुरो भन्न चाहन्छु, अब तिमीहरूलाई जनताले पाखा लगाउनेछन्। अब नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जागिसकेको छ, सिंह जागिसकेको छ। त्यसकारण हामी भन्छौँ, म अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्षको हैसियतले यहाँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु, सङ्कल्प पनि म यहाँ गर्न चाहन्छु। हामी 3 करोड नेपाली जनता स्वदेश र विदेशमा रहेका सबैको भाग्य र भविष्य निर्माणको निम्ति जस्तो सुकै आन्दोलन, जस्तो सुकै सङ्घर्षको आँधी बेरी सिर्जना गर्न परे पनि हामी तयार छौँ। र हामी यहाँ यो अहिलेको व्यवस्था, दलाल प्रतिक्रियावादी राज्य व्यवस्था र त्यसै गरी अहिलेको दलाल यी शासकहरूलाई हामी सडकमा ल्याएर बजार्नेछौँ र जनताले उनीहरूलाई सडकमा ल्याएर पछार्नेछन् र जनताले आफ्नो राज्य व्यवस्था स्थापित गर्नेछन्। त्यसको नेतृत्व हामी गर्नेछौँ। र अहिले म एउटा शिक्षा र स्वास्थ्यको कुरो जोड्न चाहन्छु। कोभिड-19 को नाममा आज मुलुकका यी दलालहरू, यी शोषक र यी भ्रष्टाचारहरूले शिक्षा र स्वास्थ्यको क्षेत्रमा आज दलालीकरण गरिराखेका छन्। शैक्षिक माफियाहरू, शैक्षिक दलालहरूलाई म यहीँबाट चुनौती दिन चाहन्छु। अब अखिल क्रान्तिकारीले तिनीहरू शैक्षिक माफियाहरू, स्वास्थ्य माफियाहरूलाई सडकमा ल्याएर बजार्नेछ र हामी भन्छौँ सडकमा ल्याएर पछार्नेछ। त्यसकारण म यहीँबाट शङ्खघोष गर्न चाहन्छु सबैलाई, म यहाँ सुरक्षाकर्मी मित्रहरूलाई पनि विषयवस्तु बुझ्नको लागि अपिल गर्न चाहन्छु। अब तपाईँहरूले, हामीले ऐनै उद्घोषक मित्रले भनिसक्नु भएको छ, हिजो महान 10 वर्षीय जनयुद्धमा नेपाल प्रहरीलाई त हामीले जितिसकेका थियौँ र तर अहिले हामी भन्छौँ तपाईँहरूका पनि छोराछोरी विद्यार्थी छन्, तपाईँहरूका पनि छोराछोरी पढिराखेका छन्। आज तपाईँहरू जागिर त खाइराख्नु भएको छ, तपाईँहरूले आज आफ्ना छोराछोरीहरूलाई राम्रोसँग शिक्षा दीक्षा दिन सक्नु भएको छैन। किनकि यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्था, यहाँ शोषक सामन्तहरू, तस्कर र भ्रष्टहरूले आज मुलुक लुटिराखेका छन्। उनीहरूले महँगा स्कुलहरूमा पढाउने र त्यसै गरी महँगा हस्पिटलहरूमा उपचार गर्न उनीहरू मात्रै सक्षम छन्। त्यसकारण म तपाईँहरूलाई भन्छु, तपाईँहरूका गोलीहरू, तपाईँहरूका लाठीहरू, तपाईँहरूका बुटहरू अब निहत्था जनताहरूलाई होइन, अब तपाईँहरूका लाठी, तपाईँहरूका बुट र तपाईँहरूका बन्दुक अब ती दलाल प्रतिक्रियावादी राज्य व्यवस्था ध्वंस गर्नको निम्ति उतातिर अब ठोक्न जरुरी छ। त्यसकारण अधिकारको निम्ति लड्नेहरूलाई तपाईँहरूले भन्नुपर्छ, हाम्रो सेलुट छ भनेर तपाईँहरूले भन्न सक्नुपर्छ। म यो सुरक्षाकर्मी मित्रहरूलाई पनि म यो कुरा यहाँबाट भन्न चाहन्छु। त्यसै गरी आम सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष हामी अखिल क्रान्तिकारी अब बिउजिसकेको छ र अब देशैभरि शैक्षिक माफिया, शैक्षिक दलालहरू र त्यसै गरी स्वास्थ्यका माफिया र दलालहरूलाई कारवाही गर्नको लागि पनि हामी तयार छौँ। र नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले आयोजना गर्ने सबै प्रकारका सङ्घर्षका कार्यक्रमहरूमा सशक्त भूमिका निर्वाह गर्दै अहिलेको दलाल प्रतिक्रियावादी संसदीय राज्य व्यवस्थालाई ध्वस्त गर्दै नेपालमा जनताको अधिकार स्थापित भएको समुन्नत सुन्दर विश्वमा नमुनाको मुलुकको रूपमा रूपान्तरण गर्ने सुन्दर मुलुक निर्माणको निम्ति जब हामी नेपालमा सङ्घीय गणतन्त्र स्थापना गर्छौँ तब मात्रै आम जनताको भाग्य र भविष्य सुनिश्चित हुनेछ। त्यसको निम्ति सङ्घीय जनगणतन्त्र स्थापनाको निम्ति हामी निरन्तर अगाडि बढ्ने प्रतिबद्धतासहित म आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त क्रान्तिकारी अभिवादन।
अहिले यतिखेर हामी नेपालमा असाध्यै सङ्गीन मोडमा उपस्थित भएका छौँ। सङ्गीन मोडमा उपस्थित भएको भनेको हामीले देखेका छौँ, जब रोडमा सङ्गीन मोड देखा पर्छ त्यहाँ ड्राइभरले अलिकति गल्ती गरिदियो भने ठुलो परिणाम, घातक परिणाम निस्किन्छ। अहिले नेपालको राजनीति ठ्याक्कै सङ्गीन मोडमा छ। यहाँ हामी चर्चा हल्ला सुनिराखेका छौँ। वैकल्पिक शक्ति बन्नको निम्ति तछाड र मछाड गरेर विभिन्न शक्तिहरू अगाडि आइरहेका छन्, किनभने यो उनीहरूलाई अवसर प्राप्त भएको छ। अहिले केपी ओलीको नेतृत्वको सरकारले जनतामाथि यति धेरै जनघात गरेको छ, यति धेरै राष्ट्रघात गरेको छ कि जनता वाक्क दिक्क मात्रै होइन, उनीहरू आक्रोशित भएका छन्। त्यो आक्रोशलाई प्रयोग गर्नको निम्ति, त्यसलाई उपयोग गर्नको निम्ति विभिन्न शक्तिहरू अगाडि बढेका छन्। अहिले हामी जुन ठाउँमा उभिएर यो सभा गरिरहेका छौँ त्यो असाध्यै गम्भीर ठाउँमा छौँ हामी। र म के भन्न चाहन्छु भने नेपाली जनताले पनि कहिलेकाहीँ गल्ती गर्छ।
हामीले भोग्यौँ नि। केपी शर्मा ओली त त्यसै प्रधानमन्त्री भएको त होइन, उनीहरूको पार्टी झन्डै झन्डै 2/3 बहुमतले त्यसै आएको त होइन। नेपाली जनताले भोट हालिदिएर आए। भोट हालिदिने कुरा त सानो कुरा हो। नेपाली जनताले सानो गल्ती गर्दाखेरि के भयो त भने अहिले त्यो ओलीको लागि लाइसेन्स बन्यो, राष्ट्रघात गर्नुको निम्ति उसलाई लाइसेन्स बनेको छ, जनघात गर्नुको निम्ति उसलाई लाइसेन्स बनेको छ। त्यो जनताले सानो गल्ती गर्दा त्यति ठुलो चाहिँ राष्ट्रमा चाहिँ एउटा ठुलो विपत्ति खडा भएको छ। अब यो सरकार असक्षम मात्रै होइन, जनताको दायित्व लिनलाई उसले अस्वीकार गरिदिइसक्यो। कोरोनाको महामारीको उपचार अब हामी गर्न सक्दैन सरकारले भनिदिइसक्यो। कोरोनाबाट पीडित भएका मजदुरहरू, अन्य तल्लो वर्गका जनताहरूलाई बिहान बेलुका खाने उपाय छैन। एक छाक खान देऊ भन्दा पनि यो सरकारले तपाईँहरूलाई खुवाउँदिन भनिसक्यो। अब यो सरकारको औचित्य के हो? यो सरकारको औचित्य कहाँनिर छ? यो सरकारले कति भ्रष्टाचार गरेको छ, कति धेरै जनघात गरेको छ भन्ने कुरा त यहाँ हामीले भनिरहनुभन्दा त्यही पार्टीका अर्को अध्यक्ष प्रचण्डले 18 पेजको दस्तावेज पेश गरेका छ। 18 पेजमा ओलीका जम्मै काण्डै काण्डले भरिएको छ। केपी ओलीले त भने यो कुनै दस्तावेज होइन, यो कुनै प्रतिवेदन होइन, यो आरोपपत्र हो। वास्तवमा त्यो आरोपपत्रै हो। 18 पेजमा कति आरोप लाग्यो होला भन्नुहोस् त। त्यो आरोपहरू जम्मै भन्नलाई अहिले हामीसँग समय छैन, 2 घन्टा लाग्छ, त्यसकारण म त्यतातिर जान्न। एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनल भनेको त उनीहरूले मान्ने संस्था हो नि ओलीहरूले। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा के छ त भने नेपाल चाहिँ एसियाको सबैभन्दा भ्रष्ट देश हो, सबैभन्दा बढी भ्रष्टाचारी ओलीको नामै ल्याएको छ। केपी शर्मा ओली सबैभन्दा ठुलो भ्रष्टाचारी हो भनेर त्यहाँ लेखेकै छ। ल हेर्नुहोस् त, प्रचण्डले आफै आरोप लगाउँदाखेरि भनिसकेका छ। त्यो आरोपमा के छ त भने यहाँ नेपालमा जति पनि भ्रष्टाचार भएका छन् त्यसको संरक्षण ओलीले गरेका छ भनिसकेका छ। अब के प्रमाण चाहियो त्यो? त्यहाँ 18 पेजमा जति कुराहरू उल्लेख भएका छन् त्यति कुरा यदि सत्य हुन् भने ओलीमाथि त ओलीले भने जस्तै उनीमाथि त फौजदारी मुद्दा लाग्छ। फौजदारी मुद्दा लागेर कारवाही भएर जेलमा जानुपर्ने त अहिले त प्रधानमन्त्री भएर बसिरह, मजासँग प्रधानमन्त्री भएर अझै थुप्रै तिक्रम गरिरहेका छन् त्यहाँ। त्यसो हुनाले अहिले ओली टिक्ने कुनै आधार छैन, बाँकी कतै पनि आधार छैन। नेपाली जनताले बुझिसकेका छन् र ओलीका विरुद्ध आक्रोश विभिन्न ठाउँमा पोखिसकेको छ। उनीहरूको पार्टीभित्र उनलाई समर्थन छैन। ओली त्यहाँको पार्टीको सबैभन्दा माथिल्लो कमिटी चाहिँ सचिवालय भन्छ, सचिवालयमा अल्पमतमा छन्, उनी स्थायी समितिमा अल्पमतमा छन्, अनि ओली चाहिँ केन्द्रीय समितिमा अल्पमतमा छन्। त्यहाँ आफ्नो पार्टीभित्र पनि आधार छैन, जनतामा पनि आधार छैन, ओलीको कुनै टिक्ने वर्गीय आधारै छैन, कुनै धरातल छैन। खालि उनी दलाल र नोकरशाही पुँजीपति वर्ग, देशभित्रको दलाल र नोकरशाही पुँजीपति वर्ग र विदेशी साम्राज्यवाद र विस्तारवादहरूले टिकाइराखेका छन्। ओलीको कुनै आधार छैन, कुनै पनि बेला ओली सरकार ढल्न सक्छ, यो कुरा धेरैलाई थाहा छ। र अब ओली सरकार ढलेपछि जुन शून्यता कायम हुन्छ त्यो शून्यतामा अब आफू गएर राज गर्ने सपना धेरैले देखेर आएका छन् अहिले। हेरौँ अब कति कति चाहिँ सफल हुन्छन्, तर धेरैले त्यो सपना देखेका छन्। अहिले ओलीले चाहिँ जुन प्रकारले शासन गरिरहेका छन् त्यसले जनतामा जुन आक्रोश पैदा भएको छ त्यो विभिन्न किसिमले त्यो अभिव्यक्त हुनेवाला छ। स्वयं ओलीकै पार्टीको कुरा गरौँ, त्यहाँ तिनवटा क्लास, तिनवटा श्रेणीहरू छन्। एउटा श्रेणी के छ, त्यो चाहिँ सबैभन्दा माथि, पार्टीभन्दा माथि, ओलीले आफूलाई उनकै पार्टीभन्दा माथि ठान्छ। किनभने उनले बारम्बार के भन्ने गरेका छन् भने यो सेक्रेटरिएटको निर्णय पनि म मान्दिनँ किनभने म बहुमतमा छैन, स्थायी समितिको नि म मान्दिनँ किनभने त्यहाँ पनि मेरो बहुमत छैन, केन्द्रीय समितिको नि मान्दिनँ। अझ उनले त स्थायी समितिका मान्छेहरूलाई त के भनेको छ तपाईँहरूले पनि पढ्नुभयो होला, यी त जम्मै हुल्लडबाजहरू भनिदिएको छ। आफ्नै स्थायी समितिकाहरूलाई हुल्लडबाज भनेका छन्। केन्द्रीय समितिलाई उनले के भनेका छन् भने यी जम्मै सडक छाप हुन् भनेको।
कि सडक छापले भनेको म मान्छु, हुल्लडबाजीले भनेको म मान्छु भनेर उनीहरूले खुल्लैआम भनिसकेका छन्। त्यसकारण त्यहाँ अहिले वर्ग छ, त्यहाँभित्र पनि ओलीले आफूलाई सबैभन्दा माथि राख्छन्। बिचरा प्रचण्ड ठुलो भाग खान गएको, त्यहाँ चाहिँ उनी के परेका छन् भने त्यो त बिचरा बिन्ती पत्र चढाउनेमा पुगेका छन् उनी। अस्ति उनीहरूले सेक्रेटरिएटमा चाहिँ बैठक राख्नु पर्यो भनेर भने ओलीलाई, ओलीले मान्ने माने, म बैठकै राखिदिन्न, के गर्छ। अनि उनीहरूले के गरे भने बिचरा पाँच भाइ मिलेर पूर्व प्रधानमन्त्री नै पूर्व प्रधानमन्त्री फेरि मिलेर चाहिँ एउटा उनीहरूले के गरे त भने बिन्ती पत्र हाले। बिन्ती पत्र हालेर केन्द्रीय कमिटीको बैठक चाहिँ जसरी पनि राखिदिनु पर्यो प्रभु भनेर बिन्ती गरे। अनि उनले ओलीले के गर्यो भने कानुन बमोजिम गर्नु भनेर तोकाइदियो ओलीले। त्यहाँ त दुईटा क्लास रहेछ नि, एउटा बिन्ती पत्र चढाउने क्लास, अर्को बिन्ती पत्रलाई सदर गर्ने, त्यहाँबाट तोक्राउने क्लास रहेछ, त्यो जन्मिएको छ। अब त्यहाँभन्दा मुन्तिरका त जम्मै सडक छापहरू र हुल्लडबाज भइहाले। हामीले इतिहास हेऱ्यौँ भने के देखिन्छ भने कुनै पनि शासन सत्ता ढल्ने बेलामा चाहिँ उसले आफ्नै पङ्क्तिभित्र परिवारभित्र पनि त्यो गर्छ। नेपालमा साथीहरूलाई थाहा होला, जब राणा शासनको अन्तिम अवस्था आएको थियो त्यो बेलामा चाहिँ के भयो त भने राणाले तिनवटा क्लास बनायो, ए क्लास, बी क्लास र सी क्लासका राणा बनायो। ए क्लासमा चाहिँ जो चाहिँ प्रधानमन्त्रीका खलकहरू ए क्लासका भए, अरू बी क्लास, र त्यसमा चाहिँ सुवर्ण शमशेर पनि बी क्लासमा परे। म बी क्लासको राणा भएर बस्नुभन्दा त बरु काङ्ग्रेससँग मिलेर राणा शासनलाई नै उल्टाउँछु भनेर उनी छोडेर गए। र उनले चाहिँ नेपाली कङ्ग्रेसको सबै चाहिँ आर्थिक जिम्मेवारी उनैले लिएर नेपाली कङ्ग्रेसले त्यति गर्न सक्यो। सुवर्ण शमशेर त्यहाँबाट चाहिँ बी क्लासमा परेर उनी गए। तर यहाँ हाम्रा चाहिँ डबल नेकपाका साथीहरू चाहिँ अचम्मै लाग्यो, कमसेकम राणामा त त्यति स्वाभिमान थियो, तर यहाँ डबल नेकपालाई त तिमीहरू सडक छाप भन्दा पनि ठिकै छ, तिमीहरू हुल्लडबाज भन्दा पनि ठिकै छ, त्यति राणाहरू जतिको पनि चाहिँ विद्रोही स्वभाव नभएका कस्ता चाहिँ नेकपाका मान्छेहरू रहेछन्। अहिले त्यो अवस्थामा पुगिसकेका छन्। त्यसकारण म के भन्छु छोटकरीमा भने अहिले ओली सरकारमा बस्नको निम्ति उसँग कुनै नैतिक आधार पनि छैन, न उनको पार्टीमा बहुमत छ, न चाहिँ जनताको समर्थन छ, केही पनि छैन। जनताको यति ठुलो विरोध भइरहेको छ कि अब उनी टिक्ने आधार छैन। र ओलीलाई हामी के भन्न चाहन्छौँ भने त्यसरी आधार नबसिकन अब तिमीलाई त्यो पदमा बस्ने नैतिक अधिकार छैन। र हामी के भन्छौँ, तिमीलाई यदि थोरै पनि एउटा राजनीतिक तिमी सुझबुझ तिमीसँग छ, थोरै पनि नैतिकता छ भने तुरन्त राजीनामा गर भनेर हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ ओलीलाई। तर राजीनामा, तिम्रो त्यहाँ औचित्य नै छैन, अब सबैतिरबाट तिमी गइसक्यौ, अब किन त्यहाँ बसिराखेको, औचित्य छैन। यहीँनिर म एउटा कुरो जोड्न के चाहन्छु भने हामीले विगतमा आन्दोलन गरिरहँदा हामी त विरोध त गर्थ्यौँ, सत्ताको सरकारको विरोध त गर्थ्यौँ, तर हामी विकल्प हामीसँग नहुँदाखेरि के भन्थे जनताहरूले भने लड्ने त लड्ने, सङ्घर्ष त गर्ने, कहिले आउने त हाम्रो चाहिँ, हाम्रो दिन कहिले फर्किने। यहाँ अहिले मभन्दा अगाडि धेरै वक्ताले भन्नुभयो, हाम्रो पोलिट ब्युरोको बैठकले हामीले एउटा विकल्प दिएका छौँ, हामीले सत्ताको विकल्प दिएका छौँ, राज्य व्यवस्थाको विकल्प दिएका छौँ, सङ्घीय जनगणतन्त्र भनेर भनेका छौँ। र यसको साथसाथै एउटा कुरो म यहाँ जोड्न के चाहन्छु भने हामीले सरकारको पनि विकल्प दिएका छौँ। हामीले ओलीलाई ओली हटा भन्नेको अर्थ यो होइन कि हामीले फेरि अब यो संसदीय प्रणालीबाट जो भन्छ त्यसैलाई मान्छु भनेको त होइन। यदि हामीसँग विकल्प छैन भने त त्यही कुरा हुने भयो। ओलीलाई हटाएपछि त अब चाहिँ प्रचण्डले चाहिँ नि जुङ्गामा ताउ लाउने कुरा आयो। अब ओलीलाई यिनीहरूले हटाइदिने भए प्रधानमन्त्री चाहिँ मैले पाउने भए, ल हेर्नु कति सजिलो हो। त्यो होइन, हामीले त्यो भनेको होइन। हामीले के भनेका छौँ भने हामीसँग सत्ताको पनि विकल्प छ, राज्य व्यवस्थाको पनि विकल्प छ र सरकारको पनि विकल्प छ। हामीले सरकार कस्तो बन्नुपर्छ भने देशभक्त जनगणतन्त्रवादी शक्तिहरूको सरकार बन्नुपर्छ। ठिक छ, अहिले हाम्रो ओम गुरुङ कमरेडले यो कुरा उठाउनु भयो, विभिन्न बाहिरबाट केही सुझावहरू आएको छ, ती सुझावलाई पनि हामीले सकारात्मक रूपले लिउँला। तर अब सरकार बन्दाखेरि संसदीय परिपाटीबाट सरकार बन्दैन, त्यो सरकारको पक्षमा हामी होइनौँ। संसदबाट बन्ने सरकारलाई हामीले मान्दैनौँ।
ओली हट्नुको अर्थ के हो भने यो संसदीय व्यवस्थाबाट अर्को सरकार बन्ने होइन, या प्रचण्डलाई चाहिँ हामीले प्रधानमन्त्रीलाई स्वीकार गर्न खोजेको होइन। प्रचण्ड चाहिँ कुन गतिलो मान्छे हो र? ओलीले 18 पेजको लेखेको छ, ओलीका विरुद्ध 18 पेजको आरोप प्रस्तुत गरेको छ। ओलीले चाहिँ 18 दुना 36 पेजको प्रस्तुत गरेको छ प्रचण्डका विरुद्ध। ओलीले जति गरेको छ त्योभन्दा दोबर उसले गरेको छ भने त्यो प्रचण्डलाई हामीले प्रधानमन्त्री कसरी मान्ने? त्यो पनि प्रतिक्रियावादी नै सोच हुने भयो हाम्रो पनि। त्यसकारण अब माधव नेपाल लगायतका नेताहरू त उनीहरूको चाहिँ आखिर उयो एउटै पार्टी, त्यसकारण चाहिँ त्यो हुन सक्दैन। अर्को कुरा, हामीले जो यो सत्तामा परिवर्तन हुन्छ भनेका छौँ, यो संसदीय व्यवस्था भित्रको शक्तिबाट हुन्छ। यदि अहिलेको नेकपा भएन भने अब संसदीय दलभित्रबाट या संसदीय व्यवस्थाभित्रबाट या संसदबाट सरकार बन्छ भने यिनीहरू डबल नेकपाबाट हुँदैन भने को आउँछ त भने शेरबहादुर देउवाको पालो आउँछ। के शेरबहादुर देउवा चाहिँ गतिलो छ त? त्यो पनि छैन। अहिले शेरबहादुर देउवा त यतिसम्म आफ्नै पार्टीबाट तिरस्कृत भएको छ कि शेरबहादुर देउवाले त प्रतिपक्षको भूमिका पनि खेल्न सकेका छैन। यति धेरै चाहिँ अब जनताका विरुद्ध अपराध गरेको छ यो सरकारले, त्यो सरकारले गरेका अपराध पनि जनताको बिचमा शेरबहादुर देउवा भन्न सक्ने अवस्थामा छैन। शेरबहादुर त के भनिरहेछ भने ऊ त ओलीको मतियार भइरहेछ, त्यो कुरा आफ्नै पार्टीका मान्छेले भनिरहेछ। शेरबहादुर देउवा त मतियार हो ओलीको भनेर भनिरहेछ। राति राति गएर चाहिँ बालुवाटारमा ऊ चाहिँ के के चाहिँ अंशबन्डा भागबन्डा गर्ने हो भनेर ओलीसँग गएर सल्लाह गर्न उहाँ ओलीको निवासमा पुग्छ भनेपछि त्यो के प्रतिपक्षको भूमिका खेलेको छ। त्यसकारण हामीले यो व्यवस्थाको यो चाहिँ संसदबाट यसको समाधान खोजेको होइन। संसदबाट यो वैकल्पिक चिज बन्न सक्दैन, यो वैकल्पिक सरकार पनि बन्न सक्दैन, वैकल्पिक सरकार सत्ता पनि आउन सक्दैन। त्यसकारण हामीले के भनेको हो भने यो संसदीय व्यवस्थाबाट हुने प्रक्रिया होइन। अर्को एउटा कुरा अहिले उठिराखेको छ, यहाँ चाहिँ राजा आऊ देश बचाऊ भन्ने नारा लागिरहेको छ। धेरैको ध्यान त्यतातिर गइरहेको छ र उनीहरूले चाहिँ ठुलै जुलुस निकालेका छन्। कति मान्छे, धेरै मान्छेले के भन्छन् भने ओहो यो राजावादीसँग कति मान्छेहरू छन् जनताहरू, ठुल्ठुला जुलुस त उनीहरूले निकाल्छ। जुलुसै हेर्ने हो भने त हाम्रोभन्दा ठुलो जुलुस उनीहरूले निकालेको थियो होला। अनि जनताको एउटा स्वभाव के हुन्छ भने जता जता काफल पाके त्यतैतिर चरी नाचे भन्ने पनि हुन्छ। जहाँ चाहिँ अलिक ठुलो मान्छे धेरै चाहिँ जुलुस छन् त्यहीँ गएर मिसिने पनि एउटा मनस्थिति पनि हुन्छ राजनीतिक रूपले कमजोर भएका मान्छेहरूको। त्यसकारण सङ्ख्याले निर्धारण गर्ने कुरा होइन। आज राजतन्त्रवादीहरूको जुलुसहरूमा किन मान्छे आएका छन्, को आएका छन्, यसको पनि थोरै हामीले विश्लेषण गर्नु जरुरी छ। उनीहरूको जुलुसहरू अहिले अलिकति प्रभावकारी किन भइरहेको छ भने त्यसलाई नेपाली कङ्ग्रेसको एउटा पक्षले समर्थन गरेको छ। तपाईँहरूलाई थाहा होला नेपाली कङ्ग्रेस त गणतन्त्रवादी पार्टी नै होइन। जब नेपाली कङ्ग्रेस गणतन्त्रमा गइसकेपछि संस्थापक नेता कृष्णप्रसाद भट्टराईले नेपाली कङ्ग्रेसै राजीनामा गरेर हिँडे, त्यो हामीलाई थाहा छ। किन हिँड्यो भनेदेखि नेपाली कङ्ग्रेस आफ्नो सिद्धान्तबाट विचलित भयो भने उनले, किन नेपाली कङ्ग्रेस भनेको संवैधानिक राजतन्त्र मान्ने पार्टी हो। त्यो संवैधानिक राजतन्त्र खतम पारेर गणतन्त्र ल्याउने भएपछि यो पार्टीमा म अब बस्दिनँ भनेर उसले राजीनामै गरेर हिँड्यो। अहिले पनि कृष्णप्रसाद भट्टराईका चेलाहरू नेपाली कङ्ग्रेसमा धेरैजना छन्, त्यसकारण त्यहाँभित्र राजतन्त्रवादीहरू छन्। एमाले भित्र पनि यिनै ओलीकै कुरा गरौँ, जति बेला हामी गणतन्त्रको लागि लडिरहेका थियौँ त्यतिखेर त हामीलाई खिसीटेउरी गर्दै थियो नि त उनी, बैलगाडा चढेर अमेरिका जान हिँडेका यिनीहरू लगाएर भनेर उपहास गर्दै थिए हाम्रो। एउटा कुरा त्यो। दोस्रो कुरा अहिलेको संविधानमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान भनेर लेखिएकोमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाइदिएर नेपालको संविधान मात्रै राखे। किन त्यसो गरेको? सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति यदि ओली वफादार भए उनलाई अहिले हटाउनु पर्ने आवश्यकता के थियो? त्यसको केही पनि थिएन। त्यो नराखेको भए हुन्थ्यो कि हुन्थेन पहिला नै, त्यो बेग्लै कुरा हो। तर राखिसकेपछि त्यसलाई किन हटायो भन्दा उनलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति उनलाई सम्मान छैन, त्यो उनी मन पराउँदैन, त्यो कुरा प्रश्न हुन्छ। त्यसपछि अहिले नै हेर्नुहोस्, अहिले राजतन्त्रवादीहरूले जो चाहिँ जुलुसहरू गरिराखेका छन्, गणतन्त्र मुर्दाबाद भनेर नारा लगाइरहेका छन्, तिनलाई अहिले सरकारले एक प्रकारले संरक्षण दिएको छ। आज हाम्रो जुलुसमा चाहिँ यहाँ लाठीचार्ज भयो, यहाँ दमन गर्ने कोसिस गरियो, हामीलाई यही अधिकारबाट नै खोज्ने कोसिस गरियो। जसले नेपालमा गणतन्त्र ल्याए ती शक्तिहरूलाई यो सरकारले चाहिँ दमन गर्ने खबरदार। अब हामी यहीँबाट के भन्न चाहन्छौँ भने ओलीको दिनगन्ती अब यहीँबाट सुरु भयो। उनलाई त्यो अधिकारै छैन गणतन्त्रको प्रधानमन्त्री भएको रे ओली, र वास्तवमा गणतन्त्र ल्याउने शक्तिहरूलाई अहिले हामीले संविधानले दिएको अधिकार पनि प्रयोग गर्न नदिने, हाम्रा जुलुस गर्न नदिने, हाम्रो कार्यक्रम गर्न नदिने को हो त्यो ओली? त्यसकारण उसको दिनगन्ती सुरु भइसकेको छ। अर्को कुरा, यो बीजेपी भन्ने जुन चाहिँ भारतमा छ अहिले मोदीको चाहिँ पार्टी, उसले चाहिँ घोषित रूपमा नै ऊ के चाहन्छ भने हिन्दू राज्य चाहन्छ। भारतको बीजेपीमा अहिले बीजेपीको सरकार छ भारतमा, भारतको सरकारले पनि यो यी राजावादीहरूलाई भित्रबाट सहयोग गरिरहेको छ। त्यसकारण यसलाई सहयोग गर्ने को हुन्छ भन्दा नेपालमा भएका विभिन्न राजनीतिक पार्टीभित्र भएका प्रतिक्रियावादी शक्तिहरू चाहिँ यो राजतन्त्रको पक्षमा उनीहरू सहयोग गरिरहेका छन्। आम जनताले उनलाई सहयोग गरिरहेका छैन। त्यसकारण अहिले जहाँसम्म राजतन्त्रको सवाल छ, राजतन्त्र भनेको के हो? राजतन्त्रले के गर्यो विगतमा? त्यो नेपाली जनताको स्मरण शक्ति त्यति कमजोर चाहिँ छैन। हो, जनताले जहिले पनि के गर्छन् भने केही वर्ष अगाडिका कुरा बिर्सिन्छन्, तर धेरै वर्ष भएको छैन, खालि 15 वर्ष मात्रै भएको छ। नेपालमा निरङ्कुश राजतन्त्रले के के गर्यो नेपालीमाथि त्यो कुरा हामीलाई थाहा छ। हामी 17,000को शहादत प्राप्त गरे चाहिँ नेपाली जनताले भन्छौँ, त्यो चाहिँ शहादत प्राप्त गर्नमा कसको भूमिका रहेको थियो? आफ्नै जनतालाई शहीद बनाउने काम कसले गरेको थियो? त्यो नेपाली जनताले बिर्सेका छैन। त्यसकारण चाहिँ अहिले नेपालमा जुन विकल्पको कुरा उठिरहेको छ, एउटा संसदीय विकल्प, संसदीय विकल्प भनेको प्रचण्ड र माधव नेपालले नै एउटा विकल्प प्रस्तुत गरेका छन्। ओली छाडिदियो प्रधानमन्त्री हामी हुन्छौँ भनेका छन्, त्यसलाई उनले एउटा विकल्प बनाएका छन्। काङ्ग्रेसीहरू के भन्छन् भने डबल नेकपाको सरकार ढल्यो भने विकल्प हामी हुन्छौँ, अब हाम्रो पालो भन्छन्, त्यो एउटा विकल्प हो। के संसदीय व्यवस्थाको विकल्पले अब नेपालमा काम दिन्छ? दिँदैन। यहाँ प्रचण्ड आएर, माधव कुमार नेपाल आएर, शेरबहादुर देउवा आएर, त्यही दुर्गन्धबाट आएका, त्यही दुर्गन्धको थुप्रोबाट आएका अर्को पात्र ल्याएर जतिसुकै साबुन घसे पनि त्यो गनाउन छोड्दैन। त्यसकारण त्यो एउटा विकल्प होइन नेपालको लागि। संसदबाट हुने विकल्प भनेको त्यही हो, या त नेकपाकै अर्को आउनु पर्यो, अर्को नेता, या शेरबहादुर देउवा। संसदीय विकल्प भनेको त्यही हो, त्यो विकल्प हुँदैन।